लिक्वानी जस्तो काम देऊ न, होइन? हो त्यो काम चाहिँ पूर्वमा हर्क साम्पाङले दिएका छन्। त्यही कारण मैले त पटक पटक भने कि धरानमा जुन ढङ्गले चाहिँ बगरलाई डलर बनाए हर्क साम्पाङले, होइन, अरूले झोला बोक्न सिकाए, उनले पाइप बोक्न सिकाए, ढुङ्गा बोक्न सिकाए, अरूले खुट्टा तान्न सिकाए, उनले पाइप तान्न सिकाए र धरानलाई चाहिँ एउटा चाहिँ समृद्धिको यात्रामा अगाडि बढाए। त्यो मात्रै नै अझै गजबको कुरा त ऋण लिएर चाहिँ तपाईँको चाहिँ बाल्लोमा पानी हाले जस्तो, होइन, विकासमा चाहिँ खर्च गर्छु भन्ने अनि ऋणमै पनि चाहिँ कमिसन खाइदिने, यो परम्परा तोड्छु भने नि हर्क साम्पाङले। त्यस कारणले गर्दाखेरि पूर्वका जनताहरूले हर्क साम्पाङलाई रोज्नु त्यो राम्रो कुरा हो। तर यो पुराना पार्टीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको यो केन्द्रीय कमिटीको बैठक चलिरहेछ, यो वर्ष सकिन्छ जस्तो मलाई लाग्दैन।
पूर्वतिर हर्कको क्रेज फेरि झ्याप्पै बढेको देखियो। हेर्नुहोस्, बिना मासुभात, बिना पेट्रोल, होइन, बिना तपाईँको कुनै सङ्गठन, उहाँले त हजारौँ मान्छेहरूलाई उपस्थित गराइरहनु भएको छ, जनसभा गरिरहनु भएको छ। अब बिस्तारै सुदूरपश्चिम पनि जाँदै हुनुहुन्छ अरे। भनेपछि रासोपा सँगसँगै हर्क साम्पाङ पनि पूर्वबाट उदाउलान् जस्तो पो देखियो त।
होइन, उदाउनु पर्छ। नयाँ भनेकाहरू जहाँ जहाँ उहाँहरूको चाहिँ अलिक प्रभुत्व छ, होइन, जुन जुन ठाउँलाई उहाँहरूले चाहिँ मुख्य हाम्रो चाहिँ यो केन्द्र हो भनिरहनु भएको छ त्यहाँबाट उदाउनै पर्छ। र उदाउँदै गर्दा पनि अन्तत्वगत्वा चाहिँ नयाँ भनेकाहरू एउटा मिलन बिन्दुमा चाहिँ आउनै पर्छ। फेरि हेर्नुहोस्, त्यो कार्यगत एकता गरेर हुन्छ कि सम्भव भएसम्म पार्टी एकतै गरेर हुन्छ कि अथवा चुनावमा निर्वाचन क्षेत्र बाँडेर हुन्छ। जस्तै हर्क साम्पाङ उठेको ठाउँमा अर्को नयाँ शक्तिले नउठाउने अथवा अर्को नयाँ शक्ति बलियो भएको ठाउँमा हर्क साम्पाङले उम्मेदवारी नदिने, तर पुरानोलाई चाहिँ जसरी भए पनि विस्थापित गर्ने। किन भन्दा अहिले पनि चर्चा छ नि सोसियल मिडियातिर मान्छेले लेखेका देख्छु, होइन, तपाईँले अहिले नाम लिनुभयो विश्वराज पोखरेल, होइन, उहाँ मेरो छिमेकी हो, यहीँ थापा गाउँको, यहीँ थापा गाउँ, उहाँको घर थापा गाउँ नै हो।
ए यहीँ बस्नुहुन्छ?
अनि उहाँ अहिले ओखलढुङ्गामा चुनाव प्रचार प्रसारमा लागिसक्नु भएको छ। उहाँ घन्टी बजाउने बित्तिकै भोलिपल्ट ओखलढुङ्गा गइसक्नु भयो। अब मान्छेले सोसियल मिडियामा अहिले के लेखेका छन् भन्दा चोर र पुलिसको चाहिँ भिडन्त हुने भयो भनेर लेखेका छन्। अब के चोर भने मलाई थाहा छैन, होइन, तर चोर र पुलिसको चाहिँ भिडन्त हुने भयो भनेको छ। अब चोर र पुलिसमा त अब एक दिन एक दिन त पुलिसले त समातिहाल्छ चोरलाई त। हेर्नुहोस्, त्यो चाहिँ मतदानबाट जनताको त्यो उत्साह देख्दाखेरि चाहिँ त्यो मतदानबाटै पछारिने सम्भावना म देख्छु, चोर पक्रिने सम्भावना देख्छु। अब को चोर को पुलिस त्यो चाहिँ मलाई थाहा छैन। त्यस्ता किसिमका ट्रोलहरू पनि अहिले सोसियल मिडियामा बनाएका छन्। यो सँगसँगै हामीले चाहिँ बिचमा कि सुमना श्रेष्ठ गइसके पछाडि सन्तोष परियार, होइन, अरू अरू पनि एक दुईजना छिट्टोफुट्टो रूपमा चाहिँ रासोपाबाट निस्किसके पछाडि के भनेर फेरि यहाँ ट्रोल बनाइयो भन्दा प्रमुख सचेतक पनि गयो, सुमना श्रेष्ठ पनि गयो, अरू पनि गयो, अरू पनि गयो भन्यो। तर सुमना गए पछाडि समीक्षा बास्कोटा पनि त आइन् नि त विवेकशील साझाबाट, होइन, उनी पनि त राम्रो पर्फर्मेन्स दिन सक्ने एउटा क्षमतावान नेत्री रहेछ नि। अहिले मैले यसो बायोग्राफी हेरेँ कि उनको पनि, समीक्षाको पनि, होइन।
हो त।
अर्को सन्तोष परियार गइसके पछाडि उनको ठाउँमा अरू त्यस्ता चाहिँ तपाईँको व्यक्तिहरू पनि आएछन् नि, होइन। त्यही गर्दा एक गए, होइन, एक गए 1 लाख आए।
जीवन परिवार आउनुभयो अरे।
हेर्नुहोस्, त्यो जानेलाई म त के भन्छु भन्दा रासोपाले बोलाएर फुलमाला लगाइदिएर उज्जवल भविष्यको कामनासहित भनेर चाहिँ पठाइदियो हुन्छ क्या। बिचरा उनीहरूको अहिले बिचल्ली कस्तो भएको छ। प्रकाश चन्द्र परियार, अहिले पनि मैले समाचार हेरेको थिएँ, उहाँ थपिनु भएको छ सन्तोष परियारको ठाउँमा, होइन। अझै सन्तोष परियारभन्दा पनि अब्बल दर्जाको त हाम्रो साधन विश्वकर्मै छ त, होइन।
हो त।
त्यसरी चाहिँ तपाईँको निर्वाचन लडेर, होइन, 4082 मत ल्याएर त्यति बेला पनि महेश बस्नेत दुर्लभ थापासँग जुझ्ने हिम्मत गर्नु भनेको जोक हो।
महेश बस्नेतको आँगनमा, महेश बस्नेतको आँगनमा गएर कहाँ भने महेश बस्नेतको आँगनमा गएर घन्टी बजाएको, महेश बस्नेतको घरमा भोट माग्न गएको।
अनि घन्टी बजाएको त्यस कारण गर्दाखेरि त्यो त ढुकुरको मुटु हुने त्यो गर्नै सक्थेन। हेर्नुहोस्, बाघको मुटु भएको साधन विश्वकर्मा त हाम्रो भक्तपुरमा छँदैछ त। यसपालि सूर्य भनेकै रुखै हो, रुख भनेकै सूर्य हो भन्ने हो क्या। हेर्नुहोस्, सजिलो छ नि नेतालाई त, आखिर जनतालाई झुकाइदिनु पऱ्यो हो। त्यस कारण फेरि नयाँहरू एक ठाउँमा आउन सकेनन् भने यसरी नै दुईवटा सभापति अथवा चाहिँ अहिले नै प्रधानमन्त्रीको रूपमा चाहिँ कुलमान घिसिङको नाम किटान गरेर जानुपर्ने, 40% केन्द्रीय सदस्य चाहिँ कुलमान घिसिङको टिमबाट चाहिने जस्ता कुराहरू गरेर चाहिँ यो हलो अड्काउने अनि जो गोरु चुट्ने काम नगरौँ। जनतालाई कति चाहिँ उहाँहरूले चाहिँ फेरि भुमरीमा पार्ने, होइन। हामी त ल हेर्नुहोस् त कति गाह्रो छ, जम्मा मैले भोट हाल्न पाउँछु 2, मलाई कुलमान घिसिङ पनि ठिक लाग्छ, हर्क साम्पाङ झन् ठिक लाग्छ, रवि लामिछानेको त यत्रो समयसम्म खम्बा भएर बहसै गरिरहेको छु, रासोपाकै पदाधिकारी के बोल्ने के नबोल्ने गुपचुप भएको बस अवस्थामा एक्लो बृहस्पति भएर मैले बोले हो नि त डे फर्स्टदेखि नै। तर अब हेर्नुहोस् त, अब गोपी हमाल उनी पनि त्यस्तै छन्। अब भोलि बालेन शाह कतै जोडेर आयो भने उनी पनि मनपर्छ भनेपछि पछाडि अब दुईवटा भोट कहाँ कहाँ हाल्ने भन्नु त? कि सबैलाई हालिदिएर बजार बनाउनु पर्यो? हेर्नुहोस्, त्यो पनि गर्न भएन। अब होइन भने त चाहिँ तपाईँको अब प्रत्यक्ष रासोपालाई हाले पनि समानुपातिक चाहिँ तपाईँ कसलाई हालिदिने? ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू सबै एक ठाउँमा आउनुभयो भने हामीलाई चाहिँ दुइटै भोट घन्टीमा ड्याङ ड्याङ हाल्नलाई कति सजिलो हुन्छ। हेर्नुहोस्, हामी बत्ती खोल्दै हिँड्न पर्दैन, माटो खोज्दै हिँड्न पर्दैन, अरू अरू पनि होला त्यो खोज्दै हिँड्न पर्दैन। त्यस कारणले गर्दाखेरि मेरै गोरुको बाह्रै टक्का भनेर नयाँहरू चाहिँ अगाडि नबढुन्। अस्ति अमरेश कुमार सिंहले भने नि, बडो मार्मिक कुरा भने क्या, यदि नयाँहरू एक ठाउँमा आउन सकेनन् भने पुरानाहरूकै नेतृत्वमा फेरि सरकार हुन्छ, त्यस पछाडि पहिलो नम्बरको जेल जाने पालो बालेन शाहको हुन्छ, त्यस पछाडि चाहिँ हर्क साम्पाङ कुलमान घिसिङहरूको हुन्छ भनेका छन् नि। वास्तवमा सत्य कुरा यही नै हो। हेर्नुहोस्, केपी ओली कम इख लिएर बसेका छन्। हेर्नुहोस्, कति बेला चाहिँ तपाईँको सरकारको नेतृत्व गर्न पाउला र फर्स्ट निर्णयबाट घोडाप्पै। हेर्नुहोस्,
कसैलाई बाँकी राख्दैनन्।
कोहीलाई नक्खु, कोहीलाई दिल्ली बजार, कोहीलाई सुन्धारा।
तपाईँको र मेरो पनि पालो आउँछ।
अलिक सक्दैनन् कि हिम्मत गर्नलाई? प्रयास त गरे हो नि होइन।
प्रयास त गरे हो नि।
आर्जुले त प्रयास गरेर सकेनन्, अब त नामै भन्न भयो, पहिला भनिनँ होइन। न त दिलभूषण पाठकभन्दा पहिला त मलाई जाग्न खोजेको थियो नि। अहिले ऊर्जा मन्त्री हुनुभएको छ, भोलि अर्थमन्त्री हुनुहोला, उप प्रधानमन्त्री पनि जोडिएला त्यहाँ तपाईँलाई, त्यस पछाडि प्रधानमन्त्री हुने पालो आइहाल्छ नि, किन हतार गर्नुहुन्छ? अनि हर्क साम्पाङजीलाई पनि मेरो अनुरोध छ, तपाईँ आएर गृहमन्त्री बन्नुहोस् न निर्वाचन पछाडि, त्यहाँ रोक्यो भने अनि भन्नुहोस् न, आह्वान गर्नुहोस् न, हामी बोल्छौँ नि त्यति बेला। ए हर्क साम्पाङ जस्तो व्यक्ति त्यत्रो सेक्रिफाइस गरेर पार्टी चाहिँ मर्ज गरे अथवा कार्यगत एकता गरेर आए, अनि तिमीहरूले हेप्ने हामी भनिहाल्छौँ नि त्यति बेला, हामी छैन र खबरदार गर्ने कहाँ, हामी चाहिँ तपाईँको चाहिँ भक्त मात्रै छौँ र। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू एक ठाउँमा आउनुपर्छ। अब बालेन शाहको कुरा गर्दा उहाँलाई हुन त अहिले शोक परेको छ, धेरै कुरा नगरौँ, तर मलाई जहाँसम्म लाग्छ उनले काठमाडौँ महानगरपालिकाको अबको कार्यकालमा उम्मेदवारी पनि दिँदैनन्। राष्ट्रिय पार्टीमा आउने त, राष्ट्रिय राजनीतिमा आउने त म त्यो परिकल्पना पनि गर्न सक्दिनँ। त्यो चाहिँ कुलमान घिसिङले यसो भेटघाट गर्दाखेरि त्यो चेक एन्ड ब्यालेन्स गरेको क्या।
हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहलाई चाहिँ पितृशोक परेछ नि सर, थाहा पाउनुभयो?
मैले पनि भर्खरै समाचार हेरेँ होइन। अब बालेन शाहको बुवा चाहिँ युरिन इन्फेक्सन चाहिँ शरीरभरि फैलिएर सिभिल हस्पिटलमा चाहिँ देहावसान भएको भन्ने कुरा सुने। अब पहिलो कुरो त मृतकप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति समवेदना अर्पण गर्न चाहन्छु। अब जीवन मरण भनेको यो त होइन लेखेर आएको चिज हो होइन, यसलाई कसैले टारेर टर्न सक्दैन। तर कसरी जाने भन्ने कुरा मात्रै हो। कसैको अल्पायुमै जान्छ, कसैको उमेर पुगेपछि पछाडि हुन्छ होइन, कोही कोखबाटै फेरि मृत्यु भएर जन्मिन्छन् होइन, कसैले संसारै देख्न पाउँदैन। त्यो त चलि नै रहन्छ, यो रीत हो होइन, संसारको रीत हो।
निकै निकै
जे होस्, अब शोकलाई शक्तिमा बदल्ने धैर्य धारण चाहिँ श्री पशुपतिनाथले बालेन शाहलाई प्रदान गरून्, उहाँको परिवारलाई प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
अब यत्रो उससँग लडिरहेको बेलामा फेरि यता शोक परे पछाडि होइन अलिकति मानसिक रूपमा पनि कमजोर बनाउँछ नि त फेरि।
र त्यो त सुरुको अवस्थामा त त्यो देखिहाल्छ होइन, परिवारको एउटा सदस्य गुमाउनुको पीडा त, अनि हामीले पनि परिवारको सदस्य गुमाउँदा पर्दाको पीडा हामीले पनि त्यति बेला भोग्यौँ कोरोनाको समयमा होइन। मैले पनि आफ्नो बुवालाई गुमाएँ होइन। त्यस फेरि त्यो भन्दै रहँदा फेरि आफूलाई मात्रै होइन कि संसार त्यो भएको, त्यस कारणले गर्दाखेरि अलिकति त्यहाँ होइन संसारमै परेको महामारी भन्ने पनि भयो होइन। तैपनि परिवारकै सदस्य अब एकछिन अगाडिसम्म भइरहेको सदस्य एकछिन पछाडि छैन भनिरहँदाखेरि त्यो चाहिँ एउटा ठुलो क्षति नै हो, अपूरणीय क्षति नै हो।
ओके, अब अस्ति पूर्व एआइजी विश्वराज पोखरेल शालीन व्यक्तित्व भनेर पनि चिनिनु भएको होइन, नेपाल प्रहरीमा लामो समय जागिर खाएर रिटायर्ड हुनुभएको एआइजी साहब चाहिँ रासोपा प्रवेश गर्नुभयो। त्यस लगत्तै हिजो विवेकशील साझासँग एकता कार्यक्रम पनि घोषणा भयो होइन।
रासोपाको क्रेज जेनजी आन्दोलन पछाडि डाउनग्रेड भएको हो कि भनेको अब बिस्तारै रिभाइभ गर्न खोजेको छ।
अनि त्यो त तपाईँहरूलाई लागेको हो होइन, तपाईँहरूले पनि भन्नुभयो अब त अलिकति राजसभाका क्रेज घट्यो क्या हो। रवि लामिछाने जेलबाट निस्किसके पछाडि अनि उनलाई 12 भाइले जसरी खेदे नि, त्यो चाहिँ 12 भाइहरूको त्यो ग्रान्ड डिजाइन थियो। उनीहरू त डे फर्स्टदेखि नै जब रवि लामिछाने टेलिभिजनको यात्राबाट पत्रकारिताबाट राजनीतिमा आए नि, त्यस पछाडि आँखाको तारो त 12 भाइहरूको भएकै थियो होइन। त्यही भएर नै उनले 12 भाइ भनेर ती मिडियाहरूलाई होइन लालछना पनि लगाए। र पछिल्लो समयमा उनीहरूले जसरी खेदिरहेका थिए, आखिरी आयोगको चाहिँ अध्यक्षले पनि त भन्नुभयो नि होइन, गौरीबहादुर कार्की स्वयंले पनि त अन्तर्वार्तामा भन्नुभयो, उनी त्यो जेलमा भएको कारणले गर्दा र उनले बाहिर आएर माइकिङ गरेर यो जेलमा तोडफोड नगर्नुहोस् भने पछाडि तोडफोड गरेकाहरू समेत संयमित भएर जेल बच्यो र जेलरले नै उनलाई पत्र थमाएर चाहिँ परिवारका सदस्यलाई बोलाएर पार्टीका साथीहरूलाई बोलाएर बुझाएको हो। त्यस कारणले गर्दा रवि लामिछानेको त्यहाँ कुनै पनि त्यस्तो दोषहरू देखिएन भन्ने कुरा त आयोगको अध्यक्षले नै बोलिसकेको विषयवस्तु हो, आधिकारिक धारणा त्यही नै हो। तर 12 भाइहरूले यसरी खेदे नि, तपाईँ हामीले देख्यौँ नि त, पोखरामा छविराज जोशीको बयानै भएको थिएन, 12 भाइले बयान छापिदियो होइन।
हो त,
हेर्नुहोस् त, पित पत्रकारिता क्या, पित, हेर्नुहोस् त।
आयो कि बयान पनि आयो नि।
अनि त्यस कारणले गर्दाखेरि अनि आयोगको बयानको सन्दर्भमा पनि गौरीबहादुर कार्कीले नबोलेको भए यहाँ अनेक भ्रम सिर्जना गरिसकेका थिए होइन। तर रवि लामिछाने चाहिँ यस्तो शक्तिशाल भएर उनी उभिए, 3 पटक फेसबुक लाइभमा आएर कागज पनि देखाए, त्यो गर्दा पनि उनले धर पाएनन् क्या। 12 भाइले त्यसरी लहटे उनलाई अनेक अनेक एङ्गलबाट। यहाँ कस्तो भयो भन्दा युवराजजी, अहिले पछिल्लो समयमा चाहिँ राज्यको चौथो अङ्ग हो पत्रकारिता भनेको, तर पत्रकारिता चाहिँ समाचार चाहिँ लेख्ने चिज हो क्या, सत्य तथ्यमा आधारित भएर समाचार चाहिँ लेख्ने चिज हो। तर यहाँ के भयो भन्दा समाचार चाहिँ फ्याक्ट्रीमा उत्पादन गर्ने चिज बनायो के
चौथो अङ्ग पनि लथालिङ्ग भयो होइन।
हो, लथालिङ्ग भयो, भताकुङ्ग भयो। त्यही भएर द्वारिकालाल चौधरीले पहिलोचोटि भने जस्तो लाग्छ मलाई कि यो पित पत्रकारिता हो होइन। र उति बेला पनि रवि लामिछानेले आफू टेलिभिजन कर्ममा हुँदा पनि सत्य तथ्य र निष्पक्ष ढङ्गले चाहिँ पत्रकारिता गर्नुपर्छ। पत्रकारिता भनेको चाहिँ बार्गेनिङ गर्ने ठाउँ होइन। पत्रकारिता भनेको चाहिँ ए म फलानु मिडियाको मालिक हो, त्यस कारणले गर्दाखेरि फलानु फलानु जिल्लाको सिडिओ मेरो मान्छे हुनुपर्छ, फलानु फलानु जिल्लाको प्रहरीको एसपी अथवा एसएसपी मैले भने मान्छे हुनुपर्छ होइन, देखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ निकायहरूमा मैले भनेको मान्छे चाहिँ सिइओ हुनुपर्छ भनेर भाग खोज्न जाने के पत्रकारले अथवा व्यावसायिक पत्रकारिता गर्ने सञ्चार उद्यमीहरूले भाग खोज्ने हो र भने के, उसले त सूचना पो दिने त होइन, सूचना सम्प्रेषण गर्ने हो, तर भाग खोज्ने यहाँ परम्परा भयो। तारे होटलमा बस्ने होइन, चाहिँ दिनको चाहिँ तपाईँको 3 बजेबाट हुस्की खान थाल्ने, अनि 6 बज्ने बेला भइसके पछाडि जब चाहिँ उसलाई त्यो मात लगाइसक्छ अनि मन्त्रीलाई फोन गर्ने हो कि उनका चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ सचिवलाई फोन गर्ने हो कि मुख्य सचिवलाई फोन गर्ने हो कि कसलाई फोन गर्ने अथवा बिचौलियालाई फोन गर्ने, कसलाई फोन गर्ने हो, अनि बोलाउने अनि बार्गेनिङ गर्न थाल्ने। हेर्नुहोस्
त्यति मात्रै हो र भने एउटालाई त मुखैमा थुक्दियो अरे मिडियाको मालिकले भने होइन, मन्त्रीलाई नै,
है, अब त्यस्तो पनि कुराहरू चाहिँ अब काहीँ कुहीँ गाएँ कुहीँ सुनिएको छ होइन।
बहालवाला मन्त्रीलाई मुखमै थुक्दियो अरे।
त्यस कारण अब यो चाहिँ विकृति हो होइन, पत्रकारिताको नाममा चाहिँ विकृतिहरू पनि प्रशस्त छन्। कतिपय कुराहरू अहिले भन्न अलिक गाह्रो छ होइन, त्यही भएर मैले तपाईँलाई भन्छु कि अहिले हाम्रो भनेको सुन्ने र सहने समय हो। जति बेला बोल्ने र सबै कुरा तथ्य तथ्य कुरा बाहिर ल्याउने समय आउँछ नि, त्यति बेला धेरै कुराहरू छन् हेर्नमा यहाँ भन्न बाँकी होइन, गुम्सेर बसिया छ। तर कतिपय कुरा बिर्सिन्छ भने म लेखेर पनि राखेको छु के, हेर्नुहोस् मिति नै सहित लेखेर पनि राखेको छु। त्यस कारणले गर्दाखेरि ती कुराहरू समयक्रम सँगसँगै आउँछन् बिस्तारै
अब यता रासोपाको क्रेज बिस्तारै बढ्दैछ, पूर्वतिर हर्कको क्रेज फेरि झ्याप्पै बढेको देखियो। हेर्नुहोस्, बिना मासुभात, बिना पेट्रोल होइन, बिना तपाईँको कुनै सङ्गठन, उहाँले त हजारौँ मान्छेहरूलाई उपस्थित गराइरहनु भएको छ, जनसभा गरिरहनु भएको छ। अब बिस्तारै सुदूरपश्चिम पनि जाँदै हुनुहुन्छ अरे। भनेपछि रासोपा सँगसँगै हर्क साम्पाङ पनि पूर्वबाट उदाउलन जस्तो पो देखियो त।
होइन, उदाउनु पर्छ। नयाँ भनेकाहरू जहाँ जहाँ उहाँहरूको चाहिँ अलिक प्रभुत्व छ होइन, जुन जुन ठाउँलाई उहाँहरूले चाहिँ मुख्य हाम्रो चाहिँ यो केन्द्र हो भनिरहनु भएको छ त्यहाँबाट उदाउनै पर्छ। र उदाउँदै गर्दा पनि अन्तत्वगत्वा चाहिँ नयाँ भनेकाहरू एउटा मिलन बिन्दुमा चाहिँ आउनै पर्छ। फेरि हेर्नुहोस्, त्यो कार्यगत एकता गरेर हुन्छ कि सम्भव भएसम्म पार्टी एकतै गरेर हुन्छ कि अथवा चुनावमा निर्वाचन क्षेत्र बाँडेर हुन्छ। जस्तै हर्क साम्पाङ उठेको ठाउँमा अर्को नयाँ शक्तिले नउठाउने, अथवा अर्को नयाँ शक्ति बलियो भएको ठाउँमा हर्क साम्पाङले उम्मेदवारी नदिने, तर पुरानोलाई चाहिँ जसरी भए पनि विस्थापित गर्ने। किन भन्दा अहिले पनि चर्चा छ नि सोसियल मिडियातिर मान्छेले लेखेका देख्छु होइन, तपाईँले अहिले नाम लिनुभयो विश्वराज पोखरेल होइन, उहाँ मेरो छिमेकी हो, यहीँ थापा गाउँको, यहीँ थापा गाउँ, उहाँको घर थापा गाउँ नै हो।
ए यहीँ बस्नुहुन्छ?
अनि उहाँ अहिले ओखलढुङ्गामा चुनाव प्रचार प्रसारमा लागिसक्नु भएको छ। उहाँ घन्टी बजाउने बित्तिकै भोलिपल्ट ओखलढुङ्गा गइसक्नु भयो। अब मान्छेले सोसियल मिडियामा अहिले के लेखेका छन् भन्दा चोर र पुलिसको चाहिँ भिडन्त हुने भयो भनेर लेखेका छन्। अब के चोर भने मलाई थाहा छैन होइन, तर चोर र पुलिसको चाहिँ भिडन्त हुने भयो भनेको छ। अब चोर र पुलिसमा त अब एक दिन एक दिन त पुलिसले त समातिहाल्छ चोरलाई त। हेर्नुहोस्, त्यो चाहिँ मतदानबाट जनताको त्यो उत्साह देख्दाखेरि चाहिँ त्यो मतदानबाटै पछारिने सम्भावना म देख्छु, चोर पक्रिने सम्भावना देख्छु। अब को चोर को पुलिस त्यो चाहिँ मलाई थाहा छैन। त्यस्ता किसिमका ट्रोलहरू पनि अहिले सोसियल मिडियामा बनाएका छन्। यो सँगसँगै हामीले चाहिँ बिचमा कि सुमना श्रेष्ठ गइसके पछाडि सन्तोष परियार होइन, अरू अरू पनि एक दुईजना छिटोफुट्टो रूपमा चाहिँ रासोपाबाट निस्किसके पछाडि के भनेर फेरि यहाँ ट्रोल बनाइयो भन्दा प्रमुख सचेतक पनि गयो, सुमना श्रेष्ठ पनि गयो, अरू पनि गयो, अरू पनि गयो भन्यो। तर सुमना गए पछाडि समीक्षा बास्कोटा पनि त आइन् नि त विवेकशील साझाबाट होइन, उनी पनि त राम्रो पर्फर्मेन्स दिन सक्ने एउटा क्षमतावान नेत्री रहेछ नि। अहिले मैले यसो बायोग्राफी हेरेँ कि उनको पनि, समीक्षाको पनि होइन।
हो त।
अर्को सन्तोष परियार गइसके पछाडि उनको ठाउँमा अरू त्यस्ता चाहिँ तपाईँको व्यक्तिहरू पनि आएछन् नि होइन। त्यही गर्दा एक गए होइन, एक गए 1 लाख आए।
जीवन परियार आउनुभयो अरे
हेर्नुहोस्, त्यो जानेलाई म त के भन्छु भन्दा रासोपाले बोलाएर फुलमाला लगाइदिएर उज्जवल भविष्यको कामनासहित भनेर चाहिँ पठाइदियो हुन्छ क्या। बिचरा उनीहरूको अहिले बिचल्ली कस्तो भएको छ हेर्नुहोस् होइन, कहीँ ठाउँ पाएको छैन
होइन। सुमना त आज बिचरा बालेनसँगै हुनुहुन्छ के अरे। बालेन र हिजो कुलमान घिसिङको पनि भेट भयो होइन। अब उहाँहरू पनि केही तयारीमा हुनुहुन्थ्यो कि अब फेरि बालेनलाई आजको शोकले गर्दाखेरि केही अब प्लानिङहरू पोस्टपोन त होला, तर सुमना, कुलमान घिसिङ र बालेन सायद उहाँहरू मिलेर जानुहुन्छ जस्तो लाग्छ। तर बिचरा सन्तोष परियारलाई चाहिँ त्यो कम्युनिस्टको धङधङले छोडेर रहन्छ। उहाँ त कम्युनिस्टहरूसँग मिल्न जानुभयो।
होइन। त्यसमा अरू कुरा पनि छ, अब अरू कुरा पनि छ, हिडन कुरा नभनौँ होइन, होइन अरू कुरा पनि छ, मुख्य कुरा अरू नै हो।
प्रलोपा भन्ने किन भन्नु न, अलिकति त भन्नु पऱ्यो नि। ए जीवन परियार भन्नु आएछ, प्रकाश चन्द्र परियार, सरी, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ।
सन्तोष परियारलाई प्रकाश चन्द्र परियार होइन, भक्तपुरमा हो प्रकाश चन्द्र परियार, अहिले पनि मैले समाचार हेरेको थिएँ, उहाँ थपिनु भएको छ सन्तोष परियारको ठाउँमा होइन। अझै सन्तोष परियारभन्दा पनि अब्बल दर्जाको त हाम्रो साधन विश्वकर्मै छ त होइन।
हो त।
त्यसरी चाहिँ तपाईँको निर्वाचन लडेर होइन 4082 मत ल्याएर त्यति बेला पनि महेश बस्नेत दुर्लभ थापासँग जुझ्ने हिम्मत गर्नु भनेको जोक हो
महेश बस्नेतको आँगनमा गएर कहाँ भने महेश बस्नेतको आँगनमा गएर घन्टी बजाएको, महेश बस्नेतको घरमा भोट माग्न गएको।
अनि घन्टी बजाएको। त्यस कारणले गर्दाखेरि त्यो त ढुकुरको मुटु हुने त्यो गर्नै सक्थेन। हेर्नुहोस्, बाघको मुटु भएको साधन विश्वकर्मा त हाम्रो भक्तपुरमा छँदैछ त, खम्बा त दरिलो खम्बा रासोपाको, जसले भक्तपुरको घर घरमा घन्टी चुनाव चिन्ह चिनायो। जसरी अहिले भक्तपुरको क्षेत्र नम्बर 1 मा मादल चिन्छ नि, क्षेत्र नम्बर 2 मा घन्टी चिन्छ, त्यो काम कसले गर्यो? साधनले गर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा रासोपाले पनि यो कुराको चाहिँ उच्च मूल्याङ्कन गर्नुपर्छ। मैले अस्ति रवि लामिछानेजीसँग भेट्दा पनि करिब करिब 20-25 मिनट साधनजीकै विषयमा कुरा गरेको छु कि उहाँसँग। तपाईँहरूले साँच्चै नै नैतिक र युवा पुस्तालाई राजनीतिमा ल्याउने हिसाबले एउटा जिम्मेवार पार्टी बनाउने हिसाबले अगाडि बढ्ने हो भने सन्तोष परियारकै ठाउँमा साधन विश्वकर्मालाई ल्याउनुहोस्, मैले भनेको छु रवि लामिछानेज्यूलाई। हेर्नुहोस्, किनभने एउटा गयो अर्को आउँछ। बुढापाकाले पहिला भन्थे नि उखान, अब यो रङ्गभेदको कुरा गरेँ होइन मैले, बुढापाकाको उखान, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ भन्थे नि होइन, आयो त अहिले आएन र भने क्या, 101 छन् नि। त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले चाहिँ रासोपामा प्रवेशको लहर यो 2 हप्तादेखि देखिरहेको छ होइन, विश्वराज पोखरेल जाँदा पनि कुन किसिमको लहर थियो हेर्नुहोस् त, बाजा गाजा सहित होइन, त्यो चाहिँ घन्टी घर नै चाहिँ तपाईँको चाहिँ पुरै रौनक छाएको थियो, टिनिनिनी बजेको थियो। त्यस कारणले गर्दाखेरि केही मानिसहरू जान्छन्, केही मान्छेको स्वार्थ हुन्छ होइन। अब केही व्यक्तिहरूको सन्दर्भमा अहिले मलाई तपाईँले ठ्याक्कै मुख खोल्न नलाउनुहोस् होइन, सन्तोष परियार रासोपाको माया नलागेर बाबुराम भट्टराईको माया लाएर त्यता गएको होइन, अर्कै चिजले काम गरेको छ त्यहाँ। अब त्यो अब अर्को चिज के हो भन्ने कुरा अब यो सुन्नुभयो भने सन्तोष परियारजीले छातीमा हात राखेर चाहिँ उहाँले मनन गर्नुभयो भने उहाँलाई पनि त्यो कुरा लाग्छ होइन। त्यो कुराले कहिले पनि राजनीति हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
योपालि महेश बस्नेतले फेरि हार्ने भयो है।
किनभने योपालि त भक्तपुरमा जतिसुकै बेला जुनसुकै बेला चुनाव गरे पनि म जित्छु भनेर छाती ठोकेर भन्नुहुन्छ सन्तोष परियारजी होइन। अब महेश दाईलाई फेरि गाह्रो पर्ने भयो, उहाँकै घरमाथि सन्तोषको घर छ,
होइन, यस्तो भन्नुभयो होइन, सन्तोष परियारले चाहिँ म आफूले आफैलाई चाहिँ जित्छु भने हो होइन, अरू पार्टीको उम्मेदवारलाई हराएर जित्छु भने होइन। उहाँ अब मेरो विचारमा परिवारकै सदस्यले पनि सबै कुरा थाहा पायो भने भोट हाल्दैनन् कि उनलाई? हेर्नुहोस् कहाँ हाल्छ र भने क्या मान्छेले, त्यस कारणले भोट हाल्दैन नि होइन।
हाल्दैन,
त्यस कारणले गर्दा यो के हुँदो रहेछ भन्दा एउटा मान्छे नेता भइसके पछाडि उसलाई त्यो झुटको पनि कुन लेभलसम्म बोल्ने भन्ने कुराको पनि त्यो कन्फिडेन्टका साथ बोल्न सक्नु चाहिँ त्यो उनको खुबी हो कि। वास्तवमा जनता हाँसे होलान् होइन, त्यो अन्तर्वार्ता सुनिसके पछाडि भक्तपुरको जनता हाँसे होलान् होइन।
ट्रोलै
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एउटा टोल मात्रै हो। सन्तोष परियारजीले जमानत जोगाउनु भयो भने त्यो उहाँको निमित्त ठुलो उपलब्धि हो। जमानत जोगाउनु भयो भने दुईबाट जमानत जोगाउनु भयो भने उहाँको ठुलो उपलब्धि हो।
भक्तपुर क्षेत्र नम्बर 2 बाट।
मलाई के लाग्छ भन्दा उहाँको जमानत पनि जोगिँदैन।
अब केपी ओली के विस्थापित हुन लागेका हुन् त?
तपाईँले पदाधिकारीको जोडघटाउ हेर्नुभयो होला होइन, त्यो हेर्दाखेरि पछिल्लो समयमा त फेरि पदाधिकारी त सबै ओलीतिरै लागे धेरैजसो होइन।
हो त,
अब के कामले कुन फ्याक्टरले काम गर्यो होइन, ओली कुन तहको राजनीतिज्ञ हुन् हामीले नै पटक पटक भन्यौँ। यति बेला चाणक्य बाँचिरहेको भए उनले पनि भन्थे होला मभन्दा त अब्बल दर्जाको यही रहेछ, एक नम्बरमा यसले राख्न पऱ्यो रोल नम्बर 1मा भन्थ्यो होला चाणक्यले पनि के होइन। उनको त्यो खुबी होइन, मान्छेलाई चाहिँ तपाईँको भन्नु न खुरापाती गरेर हुन्छ के गरेर हुन्छ, कसलाई कस्तो किसिमको चारा फालेर हुन्छ। कुखुरालाई हाल्ने चाराले बँदेललाई काम गर्दैन नि होइन।
विद्या भण्डारीको स्ट्राटेजी काम लागेन नि त।
बिचरा उहाँ यो बुढेसकालमा देशको त्यत्रो 7-7 वर्ष राष्ट्रपति हुनुभयो होइन, भएको मान्छे मदन भण्डारीको लिगेसीले त्यो पनि उनले ब्याज खान हो, उनको राजनीतिको खासै चाहिँ तपाईँको चाहिँ त्यो योगदान अनुसारको त्यो पद त होइन नि, डिजर्भ गरेको होइन नि। तर उहाँले श्रीमानको राजनीतिको ब्याज खानुभयो, त्यसमै सन्तोष गरेर बस्नु पर्थ्यो। हेर्नुहोस् अब बुढेसकालमा फेरि पार्टीमा फर्किन्छु भन्नुहुन्छ, यता महाधिवेशनमा उहाँलाई प्रवेश निषेध छ, पार्टीको सदस्यता छैन, अनि बाहिरबाट शुभकामना छ भन्नुहुन्छ, आफ्नो पक्षको उम्मेदवार खडा गरेर बिचरा ईश्वर पोखरेललाई अगाडि बढाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि म के लाग्छ भन्दा
बलिको बोको बन्यो हो ईश्वर पोखरेल
अब त्यही त हो नि, देखिएन ऊ झापामा कुटपिट भइसक्यो, ओखलढुङ्गामा मारामारको स्थिति छ होइन,
बिचरा। उहाँ त्यो के अरे एमाले नेता रे के बस्नेत रे?
परशुराम बस्नेत
पहिला त गुन्डा भन्थे नि त्यसलाई, अहिले त एमाले नेताले एमालेकै कार्यकर्ताबाट कुटाइ खायो भनेर आइरहेछ समाचार।
अब के हो मलाई थाहा छैन होइन। अब उनले आफैले चाहिँ कुटा खाएको होइन, लछार पछार चाहिँ भएको हो राम्रै, तर कुटाइ चाहिँ खाएको होइन भने। तर त्यही भिडियोमा अलिक चाहिँ पछाडि बसेर एकजना महिलाले बोलेको सुनिन्छ नि होइन, आफै आफू चाहिँ जुधेर मर्ने भए भन्छ नि भने सुनिन्छ नि होइन। त्यही गर्दा पार्टी कार्यालयमा जाँदै गर्दाखेरि त्यहाँ पनि उनलाई झम्टाइ भएछ।
कर्ण थापाले हिजो भेटेछन् फेरि।
त्यो यो चल्छ पार्टीमा, त्यो पनि महाधिवेशनको मुखमा त यो कुरा चलि नै हाल्छ होइन।
अनि के अनि यिनीहरूले लोकतन्त्र बचाउँछन् त? जसले आफ्नो पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा चाहिँ क्लिन तपाईँको निर्वाचन स्वीकार्न सक्दैन अनि त्यसले चाहिँ लोकतन्त्र बचाउँछ, त्यही भएर त यो दिन आयो।
पार्टीलाई सही दिशामा अगाडि बढाउँछु भन्दा मदन भण्डारीले ज्यान बचाउन सकेन, अनि तपाईँ नेताले चाहिँ लोकतन्त्र बचाउँछ भनेर पत्याउनुहुन्छ? यो सबभन्दा यो शताब्दीको सबभन्दा ठुलो जोक हुँदैन, यो जोगिँदैन। त्यस कारणले गर्दाखेरि नेताहरू संसारकै तपाईँ हेर्नुभयो भने पनि हुन त यिनीहरूले उदाहरण दिन्छन्, कहिले ट्रम्प कति वर्षको, मोदी कति वर्षको, सी जिनपिङ कति वर्षको, पुटिन कति वर्षको भन्छन्। ट्रम्प, मोदी, सी जिनपिङ, पुटिनले जति यिनीहरूले काम गरेको छ त, काम देऊ न त, काम देऊ भने त तिमीहरूलाई हामी त्यो झोलीको देवता जस्तो व्हिल चेयरमै हालेर पनि प्रधानमन्त्री मान्छौँ क्या, तर लिक्वानी जस्तो काम देऊ न होइन। हो त्यो काम चाहिँ पूर्वमा हर्क साम्पाङले दिएका छन्। त्यही कारण मैले त पटक पटक भने कि धरानमा जुन ढङ्गले चाहिँ बगरलाई डलर बनाए हर्क साम्पाङले होइन, अरूले झोला बोक्न सिकाए, उनले पाइप बोक्न सिकाए, ढुङ्गा बोक्न सिकाए, अरूले खुट्टा तान्न सिकाए, उनले पाइप तान्न सिकाए र धरानलाई चाहिँ एउटा चाहिँ समृद्धिको यात्रामा अगाडि बढाए। त्यो मात्र नै अझै गजबको कुरा त ऋण लिएर चाहिँ तपाईँको चाहिँ बाल्लोमा पानी हाले जस्तो होइन, विकासमा चाहिँ खर्च गर्छु भन्ने अनि ऋणमै पनि चाहिँ कमिसन खाइदिने, यो परम्परा तोड्छु भने नि हर्क साम्पाङले। त्यस कारणले गर्दाखेरि पूर्वका जनताहरूले हर्क साम्पाङलाई रोज्नु त्यो राम्रो कुरा हो। तर यो पुराना पार्टीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको यो केन्द्रीय कमिटीको बैठक चलिरहेछ, यो वर्ष सकिन्छ जस्तो मलाई लाग्दैन यो केन्द्रीय कमिटी बैठक।
ए बैठकै सकिँदैन?
अब कति वर्ष जाने हो क्या हेर्नुहोस्, अब 1.5 महिना त भइसक्यो होइन, यो वर्ष सकिला जस्तो मलाई लाग्दैन त्यो बैठक।
अँ
बिस्तारै बिस्तारै शेरबहादुर देउवानी सक्रिय भइसके होइन, उनको पनि उपचार गरे, सबै कुरा ठिकठाक भइसक्यो, सक्रिय भइसके। अब गगन थापा र विश्वप्रकाशहरूको रुवाई छँदैछ। अर्को सात भाइ भनेको छ, कहिले चाक्सीबारी सम्मेलन भनेको छ, घरि तारे होटलको भनेको छ, घरि यहाँ चाहिँ बानेश्वर पुरानो बानेश्वरमा भनेको छ, कहाँमा बस्या बसै छन्। त्यस कारणले गर्दाखेरि यी पुरानाहरू महाधिवेशन गर्नुपर्ने परिस्थिति भयो भने आफै जुधेर मरिमासिन्छन् र नयाँ पनि त्यही बाटोमा नजाउन भन्ने हाम्रो कामना हो, नजुध। अनि तपाईँले जो एउटा प्रसङ्ग उठाउनु भयो कुलमान घिसिङ र बालेन शाहको फोटो होइन, हिजै बेलुका पोस्ट भयो कुलमान घिसिङकै अफिसियल पेजबाट होइन, त्यो चाहिँ कुलमान घिसिङले त्यो राजनीति तिक्रम गरे हो। दिउँसो विवेकशील साझासँग रासोपाको एकता भयो, बेलुका त्यो नाङ्लो ठटाएर हात्ती तर्सने भने जस्तो त्यो राजनीतिक बार्गेनिङको पावर बनायो उनले। बालेन शाहसँग फोटो देखाइसके पछाडि ओहो भनेर चाहिँ मेरो चाहिँ अलिकति भाव त्यहाँ आउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नगरे हुन्थ्यो क्या। हर्क साम्पाङको पनि, कुलमान घिसिङको, रवि लामिछानेको पनि, गोपी हमालको पनि सबैको के छ भन्दा पहिलो एजेन्डा नेसन फर्स्ट छ, समृद्धि छ, सुशासनको यात्रा तय गर्ने भन्ने छ होइन। यो त सबैभन्दा पहिला यो देशमा सुशासन, समृद्धि, नेसन फर्स्ट यी सबै कुराको एजेन्डा स्थापित गरेको तपाईँहरूले नढाँटिकन भन्यो भने रवि लामिछानेले नै हो, चाहे टेलिभिजनबाट भन्नुहोस् चाहे चाहिँ राजनीतिक दल खोलेर पनि। अब उहाँहरूलाई त्यो एउटै छातामा आउनको निम्ति के चिजले रोक्यो? यहाँ पनि के देखियो भन्दा चाहिँ तपाईँको चाहिँ राष्ट्र एजेन्डाभन्दा पनि त्यो पद नै चाहिँ तपाईँको चाहिँ मुख्य चिज रह्यो क्या। अनि मैले यो कुरा बिस्तारै चाहिँ तपाईँ उहाँहरूका साथीहरूसँग पनि होइन हो
बार्गेनिङै गरेर त अनिखेरि रासोपासँग त तपाईँको कि त दुईवटा सभापति राख्ने गरी कि त आफूलाई सभापति बनाउने भए चाहिँ आउँछु भनेर त। अनि कुलमान घिसिङको पनि पदलोलुपता देखिएन। अब आज त मन्त्री पदबाट राजीनामा नदिकनै उनी चुनाव उठ्छु भन्दैछन् भन्ने कुरा
ल हेर्नुहोस्। अनि अब फेरि उनैलाई मन्त्रालय पनि त्यो स्वार्थबाजीले मन्त्रालय चाहिने, हेर्नुहोस् त उनकै पनि रवैया फेरि हिजो अरूले जे गर्यो त्यही गर्ने, हितेन्द्रलाई लात्ता हानेर निकाल्न पर्ने, उनले त हितेन्द्रलाई त आफ्नो अन्डरमा राखेर कजाउनु पर्ने हो नि।
हो त।
हेर्नुहोस् रिजल्ट निकाल भनेर चाहिँ देखाउनु पर्ने हो नि, तर उनले पनि त्यही नै गरे होइन।
अनि 43 करोड घाटा लाग्न पाइएन नि त।
अर्को त्यति मात्रै होइन, अर्को चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री भए ठिक छ, उनको क्षमता अनुसारको भए, तर उनले भौतिक पूर्वाधार नि चाहिने, सहरी विकास नि चाहिने, परिवारको सबै सदस्य फेरि ठेक्कापट्टाका ठेकदारहरू हुने, स्वार्थबाजी हो कि बाजेन भन्नुहोस् त। भोलि यी पुरानाहरू एक ठाउँमा आए भने मलाई जहाँसम्म लाग्छ अब हुने निर्वाचनमा होइन, जहिले भए पनि 83को मङ्सिरमा भए पनि अथवा चाहिँ त्यस पछाडि कहिले भए पनि त्योभन्दा अगाडि भए पनि एमाले र काङ्ग्रेसले गठबन्धन गर्छन्। हेर्नुहोस् पूर्णबहादुर खड्का ओलीलाई भेट्न पटक पटक गइसकेका छन्। किन भन्दा नेपाली काङ्ग्रेसलाई के छ भन्दा सिङ्गल सिङ्गल लड्ने हो भने कहीँ कतै पनि कुनै पनि क्षेत्र सुरक्षित छैन। एमालेलाई पनि त्यो लागिसक्यो, जति हुङ्कार गरे पनि एमालेको पनि कुनै नेताले पनि प्रत्यक्ष चाहिँ एक्लै लड्ने हो भने कहीँबाट पनि एक सिट जित्ने अवस्था छैन। त्यस कारणले गर्दा यिनीहरू दुइटाले 80 र 85 गरेर अथवा 90 र 75 गरेर भए पनि यिनीहरूले चुनावी गठबन्धन गर्छन् होइन। र गठबन्धन गर्न बाँकी पनि निर्वाचनमा एमाले र काङ्ग्रेस मात्रै हो। एमाले र माओवादीले पनि पार्टी बनाएर गरिसके, माओवादी र काङ्ग्रेसले पनि झन्डै गाँसे। अब झन्डा गाँस्न बाँकी भनेको चाहिँ काङ्ग्रेस र एमाले हो। र फेरि जनतालाई के गरेर गाउँमा भन्ने हो भने यसपालि सूर्य भनेकै रुखै हो, रुख भनेकै सूर्य हो भन्ने हो क्या। हेर्नुहोस् सजिलो छ नि नेतालाई त, आखिर जनतालाई झुकाइदिनु पऱ्यो हो। त्यसै गर्दा फेरि नयाँहरू एक ठाउँमा आउन सकेनन् भने यसरी नै दुईवटा सभापति अथवा चाहिँ अहिले नै प्रधानमन्त्रीको रूपमा चाहिँ कुलमान घिसिङको नाम किटान गरेर जानुपर्ने, 40% केन्द्रीय सदस्य चाहिँ कुलमान घिसिङको टिमबाट चाहिने जस्ता कुराहरू गरेर चाहिँ यो हलो अड्काउने अनि जो गोरु चुट्ने काम नगरौँ। जनतालाई कति चाहिँ उहाँहरूले चाहिँ फेरि भुमरीमा पार्ने होइन। हामी त ल हेर्नुहोस् त कति गाह्रो छ, जम्मा मैले भोट हाल्न पाउँछु 2, मलाई कुलमान घिसिङ पनि ठिक लाग्छ, हर्क साम्पाङ झन् ठिक लाग्छ, रवि लामिछानेको त यत्रो समयसम्म खम्बा भएर बहसै गरिरहेको छु। रासोपाकै पदाधिकारी के बोल्ने के नबोल्ने गुपचुप भएको बस अवस्थामा एक्लो बृहस्पति भएर मैले बोले हो नि त डे फर्स्टदेखि नै। तर अब हेर्नुहोस् त, अब गोपी हमाल उनी पनि त्यस्तै छन्। अब भोलि बालेन शाह कतै जोडेर आयो भने उनी पनि मनपर्छ। भनेपछि पछाडि अब दुईवटा भोट कहाँ कहाँ हाल्ने भन्नु त? कि सबैलाई हालिदिएर बजार बनाउनु पर्यो? हेर्नुहोस्, त्यो पनि गर्न भएन। अब होइन भने त चाहिँ तपाईँको अब प्रत्यक्ष रासपालाई हाले पनि समानुपातिक चाहिँ तपाईँ कसलाई हालिदिने? ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू सबै एक ठाउँमा आउनुभयो भने हामीलाई चाहिँ दुइटै भोट घन्टीमा ड्याङ ड्याङ हाल्नलाई कति सजिलो हुन्छ। हेर्नुहोस्, हामी बत्ती खोल्दै हिँड्न पर्दैन, माटो खोज्दै हिँड्न पर्दैन, अरू अरू पनि होला त्यो खोज्दै हिँड्न पर्दैन। त्यस कारणले गर्दाखेरि मेरै गोरुको बाह्रै टक्का भनेर नयाँहरू चाहिँ अगाडि नबढुन्। अस्ति अमरेश कुमार सिंहले भने नि, बडो मार्मिक कुरा भने के, यदि नयाँहरू एक ठाउँमा आउन सकेनन् भने पुरानाहरूकै नेतृत्वमा फेरि सरकार हुन्छ, त्यस पछाडि पहिलो नम्बरको जेल जाने पालो बालेन शाहको हुन्छ, त्यस पछाडि चाहिँ हर्क साम्पाङ कुलमान घिसिङहरूको हुन्छ भनेका छन् नि। वास्तवमा सत्य कुरा यही नै हो। हेर्नुहोस्, केपी ओली कम इख लिएर बसेका छन्। हेर्नुहोस्, कति बेला चाहिँ तपाईँको सरकारको नेतृत्व गर्न पाउला र फर्स्ट निर्णयबाट घोडाप्पै। हेर्नुहोस्,
कसैलाई बाँकी राख्दैनन्।
कोहीलाई नक्खु, कोहीलाई दिल्ली बजार, कोहीलाई सुन्धारा।
तपाईँको र मेरो पनि पालो आउँछ,
अलिक सक्दैनन् कि हिम्मत गर्नलाई? प्रयास त गरे हो नि, होइन?
प्रयास त गरे हो नि।
आर्जुले त प्रयास गरेर सकेनन्, अब त नामै भन्न भयो, पहिला भनिनँ होइन? न त दिलभूषण पाठकभन्दा पहिला त मलाई जाग्न खोजेको थियो नि, हो त थाहा छैन त मलाई।
हो र?
त्यस बेला पो मन्त्री थियो र मैले भनिनँ नि त, एकजना मन्त्री भने आर्जुले, हेर्नुहोस् होइन, पटक पटक फोन गरेर के भने उनको पक्षमा बोलिदिनु पऱ्यो अरे, होइन भने रवि लामिछानेको बयान गर्न भएन, उनको विरोध गर्न भएन। हेर्नुहोस्, मैले भने सक्छु भने गर्नु। एकजना एआइजीको फोन आयो, एआइजीको उहाँ अस्ति भर्खर चाहिँ रिटायर पनि हुनुभयो होइन, कहीँ उहाँ र मेरो फेरि चाहिँ उहाँ एआइजीमा हुने बित्तिकै भेटघाट पनि भएको थियो। त्यसपछि राम्रो सौहार्द वातावरण थियो। त्यताबाट फोन आयो यस्तो यस्तो भन्ने कुरा छ भनिसके पछाडि अनि उहाँले नै कुरा मिलाए जस्तो लाग्छ मलाई होइन। अब उहाँ रिटायर पनि हुनुभयो, अब अरू अरू ठाउँबाट पनि कुरा मिल्यो होला, के भयो पछि उहाँले त्यो हिम्मत गर्न सक्नु भएन। त्यस पछाडि म पछाडि दोस्रोमा दिलभूषण पाठकतिर उहाँ लाग्नुभयो। हेर्नुहोस्, आखिर हामीले त के भनेको थियौँ र, त्यो तपाईँहरू सच्चिनुहोस् भने हो, हामीले के भनेको थियौँ र, तपाईँहरू सच्चिनुहोस्, सच्चिनु भयो भने जय जयकार गरौँला होइन। कुनै बेला केपी शर्मा ओलीको जय जयकार गरे होइन र हामीले भने के।
गरे त हो नि, चुच्चे नक्सा जारी गर्दा गरे।
अनि चुचे नक्सा जारी गर्दाखेरि पृथ्वीनारायण शाहले 2224 राज्यलाई एक बनाए, केपी शर्मा ओलीले अब समृद्धि यात्रामा लाँदैछन्, फेरि त्यो मुलुकलाई गुमेको भूभागलाई एक ठाउँमा ल्याए भनेर हामीले त्यत्रो चाहिँ तपाईँको चाहिँ चर्चा परिचर्चा गरिदिएको होइन र होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दा मान्छेमा अहमता भयो होइन। अहमता भइसक्यो के भन्दा त्यसले एक दिन एक दिन चाहिँ उसैलाई खायो। हेर्नुहोस्, आखिरी चाहिँ फलाना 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 भनेर जेलमा चाहिँ जाग्ने योजना बनाउँदै हुनुहुन्थ्यो। अब आफ्नै हैसियत के भयो पछि जनता जागिसके पछाडि चाहिँ तपाईँको उहाँहरू हामी दुइटै छ भनेर हुन्छ र भने के, त्यसले त काम गर्दैन रहेछ नि होइन। त्यत्रा सुरक्षाकर्मीले नै काम गरेन। तपाईँ मान्नुहोस् न, शेरबहादुर देउवा 5 पल्ट प्रधानमन्त्री हुँदाखेरि उनी पहिलोचोटि दोस्रोचोटि तेस्रोचोटि प्रधानमन्त्री हुँदा त केसम्म थियो थाहा छ? यो अनुसन्धानदेखि लिएर सबै ठाउँमा चाहिँ पार्टीको सिफारिसमा भर्ती हुने थियो। कति भर्ती गरे होला हेर्नुहोस्।
गरे नि, वामदेवको पालामा कति भर्ती भए?
अनि गृहमन्त्री हुँदैमा उनले चाहिँ तपाईँ प्रधानमन्त्री हुँदैमा एक तोकले चाहिँ तपाईँको प्रहरीको सौरभबाटदेखि लिएर चाहिँ कसलाई आइजिपी बनाउने भन्ने हुन्थ्यो। यिनै विश्वराज पोखरेललाई पनि 17 महिना सिनियर हो नि उनी, सबैभन्दा 17 महिना सिनियर भए मान्छेलाई 7 करोड बुझाउन नसक्दाखेरि उनी चाहिँ तपाईँको चाहिँ एआइजीबाटै राजीनामा के अरे बाहिरिनु पऱ्यो। त्यो त उनले अन्तर्वार्तामै भनेका छन्। त्यो काम 7 करोड शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सचिवालयबाट बिचौलियाले चाहिँ तपाईँ 7 करोडको अफर गर्यो भनेर उहाँले अन्तर्वार्तामै भन्नुभएको छ त।
7 करोड बुझाउनु।
त्यो अब उहाँले त्यो विश्वास पर्यो बिचरा होइन।
यो फेरि प्रहरीका मान्छेको चाहिँ विश्वासै नहुने कि त्यो के भन्छ, एउटा रमेश खरेल भन्ने थियो क्यारे नि होइन, के थिए तिनी, डिआइजी के थिए होइन, तिनलाई बिचरा त्यो यतातिर के चुनाव चिन्ह लिएर उठाएर काठमाडौँ क्षेत्र नम्बर 1बाट बच्चा होइन, बच्चासहितको आमाको चुनाव चिन्ह लिएर उठेको बिचरा 300 भोट कति चाहन्छु आयो क्यारे होइन।
एसएसपी पनि भयो। आमा हो,
फेरि घन्टी प्रवेश गरे, घन्टी प्रवेश गरेर 12मा जित्छु कि भनेर लक ट्राई गरे, त्यहाँ पनि हारे। त्यस पछाडि फेरि रवि लामिछानेलाई तथा नाम गर्दै पार्टी छोडे। अर्को त्यो के छन् नि खरेल के अरे यो अपहरण गर्नु जाने के महेश बस्नेतसँग
खरेल होइन अर्को जस आइजिपी भयो, छोडिदिनु नाम नभनौँ, मान्छेले बुझिसक्यो
आइजिपी के होइन, तिनले एमालेबाट दुईचोटि टिकट लिए, एकचोटि काठमाडौँबाट उठे, त्यहाँबाट उपनिर्वाचनमा तनहुँबाट पनि उठे, त्यसबाट पनि नभएपछि अहिले छुट्टै के पार्टी खोल्दैछन् तिनीको पनि।
हो। त्यसो भए तनाउ गए।
मलाई चाहिँ आजकल यो प्रहरीहरूको विश्वास लाग्दैन कि, बरु नवराज सिलवाल अलिक ठिक हो कि जस्तो लाग्छ, एटलिस्ट उनी त एमालेमा बसेको छन् नि।
यस्तो प्रहरी पनि 6-7 जना जति चाहिँ राष्ट्रिय राजनीतिमा आएका छन् होइन।
तर विश्वराज दाजु त निकै शालीन मान्छे है। म
त्यसमध्ये सबैभन्दा शालीन र प्रहरीको छवि सुधारेको मान्छे चाहिँ विश्वराज हो, हेर्नुहोस् अरूको तुलनामा। अब रमेश खरेलको त हामीले के कुरा गर्नु होइन, उनी कस्तो रहेछन् भन्दा अब उनी बाहेक अरू सबै खराब हो भन्ने, कुलमान घिसिङ समेत यस्तो उस्तो भनेर हेर्नु रिपोर्टिङ गरेको कत्रो हेर्नु त। उनी आफै चाहिँ मेरो काठमाडौँमा 50 करोडको सम्पत्ति छ भन्छन्, हेर्नु बोलिसक्यो उनले। एउटा प्रहरीको अफिसरले काठमाडौँमा 50 करोडको सम्पत्ति कसरी कमाउन सक्छ भन्नुहोस् त? सुराकी भत्ता चाहिँ मैले जेन्युन रूपमा खाएँ रे, श्रीमतीको नाममा खाएँ। मैले श्रीमतीको नाममा त्यति नखाएको, मैले धेरै खान पर्थ्यो, त्यति मैले थोरै खाएँ खाएँ रे। फेरि अब चाहिँ 50 करोडको सम्पत्ति नै छ अरे, भोटेको पनि 4-5 वटा पालेका छन् रे, हेर्नुहोस्। अनि अरूलाई चाहिँ जो जो राम्रो काम गरेको छ उसलाई चाहिँ खराब देख्ने। हेर्नुहोस्, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अलि यता धुम्बाराहीतिर कता क्या थियो, वनस्थलीमा, वनस्थलीभन्दा यता थियो नि पहिला पुरानो पार्टी कार्यालय,
वनस्थली थाहा छैन। ए वनस्थली होइन के अरे वसुन्धरा
वसुन्धरामा हुँदाखेरि अनि बार्दली गएर घन्टी बजाएर पार्टी प्रवेश गरे होइन, अनि टिकट लिएर गएको होइन उता बाह्र गएको होइन, अनि बाह्र फेरि उनी आफैले रोजे होइन त।
बाह्र गएको होइन भने हो त।
बाह्रमा हुँदाखेरि मैले राम्रो काम गरेको छु, त्यतिखेर चाहिँ फिल्मै बनाएको थियो, जनताले मलाई भोट हाल्छन् भनेको। अब फिल्मको त चाहिँ तपाईँको त्यो रियल लाइफ हो नि, रियल लाइफ त भिन्दै हुन्छ त, त्यो बुझ्न पर्दैन भनेको एउटा पुलिस अफिसरले। फिल्म भनेको रियल लाइफ हो, अहिले म भोट माग्न जाँदा रियल लाइफमा जानुपर्छ।
तर रासोपाले अपर्च्युनिटी त दिएको हो नि त, त्यसरी लात मारेर हिँड्न पाइन्छ भन्थ्यो
अनि हो होइन, राष्ट्रपाले धेरैलाई अपर्च्युनिटी दियो, हेर्नुहोस् सन्तोष परियारलाई त्यत्रो अपर्च्युनिटी दियो होइन, सुमना श्रेष्ठलाई दियो, रमेश खरेललाई दियो।
सुमनालाई दियो
हेर्नुहोस् बसिरहेको भए आज उनीहरूको हाइट कहाँ पुग्थ्यो भन्नुहोस् त। आज उनीहरू गए, अरूहरूले ठाउँ पाए। हेर्नुहोस् कतिपय कुरामा त राम्रो पनि भइरहेछ। सन्तोष परियारै भक्तपुरमा भइरहेको भए हाम्रो साजन विश्वकर्मा जहिले पनि छायामा पर्थ्यो। अस्तिको कार्यक्रममा बल्ल नेता जस्तो देखेँ मैले साजनलाई, हेर्नुहोस् हो न त त्यसरी बेन्चमा राखिदिने सन्तोष परियारले जहिले पनि।
हो र।
फेरि यो जातीय कुरा गरे जस्तो हुन्छ, यो बाहुन बाहुनमा नि त्यो चल्छ, हेर्नु जनजातिमा नि त्यो चल्छ, दलितमा पनि त्यो चल्दो रहेछ कि आफ्नो कास्टको प्रतिस्पर्धामा आयो भन्ने बित्तिकै त्यसलाई थर्ड बेन्चमा, त्यसो भने भित्तातिर कुनातिर त्यो जस्तै अहिले ओली र माधव छ नि, बाहुन बाहुनै हो नि, तर पार्टीमा कस्तो थियो हिजो होइन, माधव र झलनाथकै कस्तो भयो समाजवादीमा होइन। यहाँ पनि सन्तोष परियार र साजन विश्वकर्माको त्यही हुने, आफू प्रत्यक्ष चुनाव पनि लड्ने, लडेको मान्छेलाई सहयोग पनि नगर्ने, अनि त्यसरी तपाईँ 8-10 लाख खर्च गरेर निर्वाचन लडेर घन्टीलाई कमसेकम मूल जरो त गाड्थ्यो नि होइन। भक्तपुरमा पनि घन्टी छ भन्ने त एक दिन पनि रवि लामिछानेले भक्तपुर पायल नटेक्दा पनि साजन विश्वकर्माले 4082 मत त ल्याइदियो नि, हेर्नुहोस् त्यो त गरे हो नि।
हो त।
तर सन्तोष परियारले जहिले पनि लास्ट बेन्चमा त्यो पनि कुनातिर लगेर लाखिदिने, बोल्नै नदिने। अब अस्ति चाहिँ राम्ररी चाहिँ धित मरेर बोल्न पाएछन्, उनलाई राम्रो भएको छ कि त्यो कुरा चाहिँ कतिपय कुराको चाहिँ कतिपयको दिन गएपछि कतिपयको दिन सप्रिन्छ क्या। अब उनीहरू चाहिँ अब समानुपातिकमा पनि चाहिँ पर्लान् अथवा चाहिँ प्रत्यक्षमै टिकट पाउलान् होइन। भोलि सन्तोष परियारकै अगाडि लोगो लाएर ढक्क सर्वदलीय बैठकमा बस्न पायो भने कति मजा आउँछ हो। त्यो चाहिँ कतिपयलाई चाहिँ दिन दशा लाग्छ बिचरा, त्यो चाहिँ तपाईँको चाहिँ दिमागी होइन, त्यस पछाडि चाहिँ अरूको दिन आउँछ क्या।
विजय कुमार पाण्डे दाइले हो क्यारे एउटा आलेखै लेख्नु भएको थियो कि जेलभित्र जेल बाहिर भएका रविभन्दा जेलभित्र रहेका रवि झन् खतरनाक भनेर लेख्नु भएको थियो होइन। त्यो चाहिँ सार्थक हुँदै गएको हो।
तपाईँ दुई तिनवटा कुरा तपाईँलाई भन्छु,
यहाँ के भन्छन् भने जेलभित्र रवि लामिछाने रहेर कसरी रासोपाले चुनाव जित्ला र भन्ने पनि कतिपयको छ। सकेसम्म चुनावभन्दा अगाडि चाहिँ रवि लामिछाने जेलबाट ननिस्के हुन्थ्यो भनेर प्रार्थना गर्नेहरू पनि धेरै छन् क्या। तर त्यो विजय दाइले भनेको कुरा चाहिँ मलाई अलिक झलझली याद आइरहेको छ कि।
तिनवटा कुरा म देख्छु। एउटा कुरा हरेक दिन जसो नेपालका टप मोस्ट मिडियामा अहिले पनि विषय कसको बन्छ भन्नुहोस् त, रविकै बन्छ। कुनै पनि अन्तर्वार्तामा रविको विषय प्रवेश गरेन भने त्यो अन्तर्वार्तै कम्प्लिट हुँदैन। तपाईँ मान्नुहोस् कि रवि लामिछानेको हाइट कहाँ छ, हेर्नुहोस्। अरू नयाँ भनिएकाहरूको विषय आउँदैन तर रविको चाहिँ आउँछ क्या। त्यो प्रश्न भएन भने त्यो अन्तर्वार्तै चाहिँ कम्प्लिट हुँदैन जस्तो सबैले गरिरहेछन्। त्यस कारणले गर्दा पनि कि विजय कुमार पाण्डेले भनेको कुरा सही नै हो। उनी जेलभित्र भएर गलेको भए होइन, सम्झौता गरेको भए, पत्रकारहरूलाई मिलाएको भए, मिडिया मिलाएको भए, अरू अरू ठाउँ पनि मिलाउँदै गएको भए त्यहाँ त्यो प्रश्न उठ्थेन। तर उनले डटेर, हेर्नुहोस् म त जेलभित्र आनन्दले बसेको छु, पुस्तक पढेको छु, संविधानमा चाहिँ तपाईँ के के कुरा खराब छन् त्यसमा पनि संसारको संविधान पढेर पुनर्लेखन काम गरिरहेको छु भनेर म अस्ति भन्दै थिएँ होइन।
यस संविधानै आफै पुनर्लेखन।
हो, संविधानको पुनर्लेखन के के कुराहरू, जस्तै उनले के भनेका छन् भन्दा यो देश चाहिँ 125 जात जाति भाषा धर्म संस्कृतिको सबैको भइसके पछाडि सबैको अपनत्व चाहिँ हुनुपर्छ भन्ने उनको चाहिँ मान्यता छ। हेर्नुहोस्, यहाँ कुनै पनि धर्म मान्ने कुनै पनि चाहिँ तपाईँको चाहिँ जात भाषा लिङ्ग होइन, अथवा चाहिँ कालो छाला गोरो छाला चुचो नाक नेप्चो नाक कसैले पनि आफूले आफूलाई ह्युमिलेट महसुस चाहिँ गर्न नपरोस् है भन्ने उनको त्यो तर्क थियो क्या। त्यही कारण सबैले उन उन हेर्नुहोस् है, सबैले जित्ने विन विन पोजिसनमा चाहिँ संविधान हुनुपर्छ। त्यही कतिपय सन्दर्भमा चाहिँ त्यो कुरा भएको छैन, यसलाई हामीले पुनर्लेखन गर्नुपर्छ भन्ने उहाँको थियो। त्यस कारणले गर्दाखेरि सबै जात जाति धर्म संस्कृति होइन, महिला पुरुष सबै हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनी भन्ने टाइपले उनले एउटा चाहिँ संविधानको पुनर्लेखनको काम नै गरिरहेछन्। र यी नेताहरूले कतिपयले नामै नसुनेका पुस्तकहरू पनि उनले पढिरहेछन्, अर्थतन्त्रसँग सम्बन्धित होस् अथवा अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित होस् होइन, विभिन्न किसिमका चाहिँ संसारका होइन रिन्युड पोलिटिसियनहरूको होइन इतिहास बायोग्राफी उहाँले पढिरहनु भएको छ। त्यही भएर उहाँ गलेको भए यिनीहरूले चाहिँ तपाईँको चाहिँ फेरि शिर उठाउने ठाउँ पाउँथे। अब जसले रवि लामिछानेलाई भेटेर बाहिर निस्किन्छ सबैले के भनिदिन्छन् भन्दा रवि त अझै शक्तिशाल, रवि त अझै शक्तिशाल भनिदिन्छन्। हेर्नुहोस्, हेर्दाखेरि पनि त्यस्तै छ। फेरि हामी बरु निराश भएर यसो भित्र पस्या हुन्छौँ, उनलाई भेटेपछि उत्साह थपिन्छ क्या। हेर्नुहोस्, म वास्तवमा उनलाई पटक पटक जेलमा भेट्न जान्छु।
रविलाई
अस्ति पनि चाहिँ तपाईँको दुईपटक भइसक्यो नखु पनि गएको। म आफ्नो इनर्जीको लेभल घट्दै गयो भने अनि रवि लामिछाने भाटामा गएर एकचोटि हक गरिसके पछाडि त्यो इनर्जी चाहिँ ट्रान्सफर गरेर आउँछु कि म। हेर्नुहोस्, तर हरेकपल्ट जाँदा हक गरेर आउँछु क्या, इनर्जी ट्रान्सफर गरेर, त्यो लाग्छ क्या मलाई। त्यो गर्दा अब अमरेश कुमार सिंह गए त्यही भन्छन्, राजेन्द्र लिङ्गदेन गए त्यही भन्छन्, सुनिल शर्मा गए त्यही भन्छन्, फरक पार्टीको हो नि त। हेर्नुहोस्, बाबुराम भट्टराई गए त्यही भन्छन्, प्रचण्ड गए त्यही भन्छन्, फरक पार्टीको कम्पिटिटर हो, टफ कम्पिटिटर हो नि, तर सबैले त्यही भनिरहेको हुन्छन्। कसैले पनि रवि चाहिँ लुत्रुक्क भिट्टामा टाउको ढ्वाङढाङ गरेर पुरपुरमा हात लाएर बसेर त कसैले पनि भन्दैन। हेर्नुहोस्, हँसिलै अनुहार छ। त्यस कारणले गर्दा अस्ति देखिहाल्यौँ हामीले बयान दिन आउँदा पनि कुन शैलीमा थियो, बाघा बाघको शैलीमा थियो नि त। त्यस कारणले गर्दाखेरि हो यो भइसके पछाडि के भयो भन्दा अहिले सबैको अनलाइनहरूको पनि हरेक दिन एउटा न एउटा हेडलाइन रविको विषयमा बन्छ, होइन भने उहाँहरूको चुलो बल्दैन। हेर्नुहोस्, अब मिडिया अरू चाहिँ ठुला भाइहरूको पनि बाह्र भाइहरूको पनि टेलिभिजनमा पनि रविको पिक्चर नदेखाइकन टेलिभिजनै चल्दैन।
पिक्चर नदेखाइकन।
पिक्चर देखाउनुपर्छ, रविको झलस्स फोटो देखाएपछि त्यो चल्यो, त्यो दिनको चाहिँ तपाईँको चाहिँ आज हाम्रो भात पाक्यो भन्ने हुन्छ क्या बाह्र भाइहरूलाई पनि। हाम्रो आज चुलो बल्यो, अब चाहिँ तपाईँको चाहिँ तल पाक्यो भन्ने हुँदो रहेछ। हरेक दिन देखाइदिइरहन्छन्, त्यो हुँदाखेरि चाहिँ अरबौँको प्रचार गरिरहेछन् क्या। हेर्नुहोस्, रासोपाले त अब निर्वाचनमा त प्रचारै गर्नुपर्ने भइसक्यो क्या, बाह्र भाइले गरिदिइहाल्छ, हरेक दिन फोटो देखाइदिन्छ। अनि मन मनमा रवि लामिछाने अहिले चाहिँ घर घरमा पूजा कोठामा हेर्नुहोस् त, मान्छेले घन्टी बजाएर चाहिँ तपाईँको चाहिँ भगवान्को माथि रवि लामिछानेको फोटो राखेर चाहिँ तपाईँको चाहिँ
पूजा कोठामा
पूजा आरती, तपाईँले त्यहाँ हेर्नु न टिकटकमा हिजो मात्र मैले देख्दै थिएँ, पूजा कोठामा त्यसरी राखिरहेछन्। हेर्नुहोस्, अनि राउटेले समेत त ल्याप्चे लाएर गयो हेर्नु त हस्ताक्षर अभियानमा, जङ्गलमा बस्ने राउटेले पनि रवि लामिछानेलाई राजनीति परिषद भएको भयो भनेर त उसले ल्याप्चे लाएर गयो नि, आँखा नदेख्नेले ल्याप्चे लाए। हेर्नुहोस्, 100 चाहिँ तपाईँको चाहिँ 3 वर्षको एकजना हजुरआमा हिजो भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् घन्टी नै हो, धर्म नछोड भाइ हो, दाजुभाइ दिदीबहिनी हो, भोट हाल्ने घन्टीमै हो भन्दै थिए होइन। सबैभन्दा पहिलो 1 नम्बरको चाहिँ तपाईँको चाहिँ अधिवक्ताको लाइसेन्स लिएका होइन, अहिलेको वरिष्ठ अधिवक्ताहरू समेत गएर चाहिँ हस्ताक्षर गरेर आए, पूर्व न्यायाधीशहरू गए, अहिलेकै प्रधान न्यायाधीशले पनि पटक पटक हिजो भन्नुभएकै हो होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने रासोपाको क्रेज वात्तै बढेको छ, त्यो बर्खाको भेल जसरी बढेको छ। र पुराना दलहरू चाहिँ त्यो खहरेको चाहिँ तपाईँको चाहिँ खहरे खोला जस्तो, हिउँदमा खहरे खोला ढुङ्गा मात्र देखिन्छ नि, अहिले त्यस्तै भएको छ। हेर्नुहोस् त, पार्टी कार्यालयमा अहिले जाने हो भने घन्टीघरमा मान्छेको चाहिँ ताती छ, अरू पार्टी कार्यालयमा चाहिँ तपाईँको चाहिँ चरमुसो छैन, त्यही कर्मचारी मात्रै छ, तलब लिएर राखेको कर्मचारी बाहेक कोही पनि छैन। हेर्नुहोस्, उल्टो पार्टी कार्यालयमा हानाहान गरेको परिस्थिति छ, जिल्ला जिल्लामा हानाहानको परिस्थिति छ, आफै जुधेर मरिमासिने परिस्थिति यहाँ गएका छन्।
त्यही त।
त्यस कारणले गर्दाखेरि चाहिँ यो रासोपाको निमित्त अथवा परिवर्तन चाहनेहरूको निमित्त आम नागरिकहरू जसले निर्विकल्प शक्तिको परिकल्पना गरेका छन् उनीहरूको निमित्त चाहिँ यो राम्रो हेर्नुहोस् चाहिँ समय हो।
त्यही अब यसलाई सदुपयोग गर्नको निमित्त म फेरि पनि अब के के जोड्न पर्छ, हात जोड्न पर्छ कि शिर झुकाउन पर्छ कि के के गर्न पर्छ, म फेरि पनि मेरो अनुरोध छ कुलमान घिसिङज्यू तपाईँ नबटारिनुहोस्। भोलि तपाईँको पनि त उमेर छ नि, अहिले ऊर्जा मन्त्री हुनुभएको छ, भोलि अर्थमन्त्री हुनुहोला, उप प्रधानमन्त्री पनि जोडिएला त्यहाँ तपाईँलाई, त्यस पछाडि प्रधानमन्त्री हुने पालो आइहाल्छ नि, किन हतार गर्नुहुन्छ? अनि हर्क साम्पाङजीलाई पनि मेरो अनुरोध छ, तपाईँ आएर गृहमन्त्री बन्नुहोस् न निर्वाचन पछाडि, त्यहाँ रोक्यो भने अनि भन्नुहोस् न, आह्वान गर्नुहोस् न, हामी बोल्छौँ नि त्यति बेला। ए हर्क साम्पाङ जस्तो व्यक्ति त्यत्रो सेक्रिफाइस गरेर पार्टी चाहिँ मर्ज गरे अथवा कार्यगत एकता गरेर आए, अनि तिमीहरूले हेप्ने, हामी भनिहाल्छौँ नि त्यति बेला, हामी छैन र खबरदार गर्ने कहाँ, हामी चाहिँ तपाईँको चाहिँ भक्त मात्रै छौँ र। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू एक ठाउँमा आउनुपर्छ। अब बालन शाहको कुरा गर्दा उहाँलाई हुन त अहिले शोक परेको छ, धेरै कुरा नगरौँ, तर मलाई जहाँसम्म लाग्छ उनले काठमाडौँ महानगरपालिकाको अबको कार्यकालमा उम्मेदवारी पनि दिँदैनन्। राष्ट्रिय पार्टीमा आउने त, राष्ट्रिय राजनीतिमा आउने त म त्यो परिकल्पना पनि गर्न सक्दिनँ। त्यो चाहिँ कुलमान घिसिङले यसो भेटघाट गर्दाखेरि त्यो चेक एन्ड ब्यालेन्स गरेको क्या होइन, रासोपाले विवेकशील साझालाई भित्राइसके पछाडि ओहो त्यो गरे हो।
कुकुरलाई देखाएर ढुकुरलाई हिर्काएर।
त्यो चाहिँ रवि लामिछानेका पार्टीका टिम जो चाहिँ खली खाएका टिमहरू छन् अहिले, पछिल्लो समयमा त डाक्टर, इन्जिनियर, विश्वविद्यालयको प्रोफेसरहरूको ठुलो अस्ति पङ्क्ति नै छिर्यो नि, उनीहरूले राम्रो गरी बुझेका छन्। त्यस कारणले गर्दाखेरि आफ्नो शक्ति र जनतालाई निराश बनाउने बाटोतिर कोही पनि नजानु। घन्टी ब्रान्ड भइसकेको छ, रासोपा ब्रान्ड भइसकेको छ, 77 जिल्ला 753 स्थानीय तहमा त्यो पुगिसकेको छ। तपाईँहरूलाई फेरि पनि चाहिँ तपाईँको चाहिँ 77 जिल्ला जान धेरै गाह्रो हुन्छ। हर्क साम्पाङ पूर्वतिर फैलिनु होला, फैलि पनि रहनु भएको छ, मेरो शुभकामना पनि छ होइन। हामीले त पटक पटक उहाँलाई चाहिँ कामको सराहना गरेका छौँ, काम गरेर पनि देखाएका छन्। त्यस कारणले गर्दाखेरि उहाँले पनि बेलैमा होइन विचार पुर्याएर सबै शक्तिहरू एकै ठाउँमा आउनको निमित्त आह्वान गर्नुभयो भने अनि त्यसले के हुन्छ भन्दा जनतामा पनि निराश कम गर्छ। त्यस पछाडि के हुन्छ भन्दा एउटा राजनीति वैकल्पिक अथवा निर्विकल्प शक्तिको चाहिँ 20, 25, 50 वर्षसम्म एउटा चाहिँ तपाईँको चाहिँ त्यो शक्ति तयार हुन्छ र त्यो शक्तिले नै राष्ट्रिय राजनीतिमा पहिलो दलको रूपमा लिडिङ गर्ने क्षमता राख्छ। अस्ति मैले एउटा अन्तर्वार्ता, हिजो अन्तर्वार्ता सुन्दै थिएँ राजेन्द्र बानियाको, उनले के भन्दै थिए भन्दा एकजना व्यक्ति रवि लामिछानेको लागि मात्रै 11 लाख भोट आएको है त्यो। हेर्नुहोस्, त्योभन्दा अगाडि रवि लामिछाने बाहेकका अरूको उनका टिमका कसैलाई पनि जनताले चिन्थेन। हेर्नुहोस्, आफ्नो पेसागत हिसाबले भाइ साथीले चिन्थे होलान्, 150 भोट थप्यो होला त्यो हिसाबले, होइन भने रविकै ब्रान्डले हेर्नुहोस् चाहिँ 11 लाख समथिङ भोट आएको हो। त्यो उनले चमत्कार गरेको हो। टेलिभिजन क्षेत्र हाम्रै क्षेत्रबाट आएको हो, तर उनले त्यो 3 महिनाको बिचमा 11 लाख भोट जुन उनलाई भनेर जनताले पत्याए त्यो चाहिँ चमत्कार हो भनिरहेको परिस्थितिमा अहिले त्यसमा हर्क साम्पाङको जोडिन्छ। हेर्नुहोस्, उनी पनि ब्रान्ड भइसकेका छन्, कुलमान घिसिङ ब्रान्ड भइसकेका छन्, उनको जोडिन्छ, अरू अरू साथीहरू पनि ब्रान्ड भइसकेका छन्, उनीहरूको जोड दिँदाखेरि तपाईँको चाहिँ 70-75 लाख भोट आउनलाई धेरै गाह्रो छैन क्या नयाँमा। त्यो भयो भने त सबैले ठाउँ पाउँछ त, अनि किन जुझ्ने भने क्या, किन फेरि आफू आफू जुधेर मरिमासिने भने क्या, पुरानैको चाहिँ पदमा किन जाने, किन पदमै चाहिँ तपाईँको चाहिँ लोभ गर्ने? त्यसले गर्दा प्रधान कुरो कुर्सी अथवा पद होइन, प्रधान कुरो भनेको चाहिँ राष्ट्र हो र राष्ट्रिय राजनीतिलाई संस्थागत गर्ने र त्यसलाई निरन्तरता दिने कुरा हो। यसमा नयाँहरू एकै ठाउँमा आएर अगाडि बढ्नु भयो भने उज्जवल भविष्य छ। एकै ठाउँमा जोडिनु भएन र फेरि पनि मेरै गरेको 12 टक्का भन्नुभयो भने जेलको अँध्यारो कोठामा जाने दिन पनि धेरै टाढा छैन, नजिकै छ।
हस्, thank you very much Hemant sir.
धन्यवाद।